गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन हराइगयो पागडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा खुली गया गेट, लवास रहडी बाजौ गरौँ गौण्याभेट, लवास रहडी बाजौ गरौँ गौण्याभेट।
गौण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर लौ आशा पुइ तमलगै कार्यक्रम गौण्याभेटमाई दिनभरिकी थकाइपटाई मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणौनाकी लेखा।
मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजेबठी
कार्यक्रम गौण्याभेट। सुदूरकी संस्कृति आफ्नो भाषा भेष वेशभूषा चालचलन सजिएको देश, रीतिरिवाज चालचलन सबै छाडिदिया, कि जाणन्ना पैथरका सबै मेटिगया। रीतिरिवाज चाडपर्व चलन अनुसार परम्परा आधारमा चलिरहेछ संसार। नयाँ कुरा 9 दिन रहन्छ पुरानो सबै दिन, आफ्नी संस्कृतिदेखि मान्नु नाइ हो घिन। गहना हो संस्कृति आफ्नै ठाउँमा सुहाउन्या, फैसनका पछा लाग्या संस्कृति हराउन्या। ज्ञान गर्या ध्यान दिया सुण्या सबैजन, निका गट्टा कुरा सुणी बुझाउनु हो मन। मलजल पायो भण्या फल अवश्य लागन्छ, निका मिठा फलका स्वाद अर्खोलै चाखन्छ। कठै लाडी गौण्याभेट सबको मन रिझाउन्या, हमरी सुदूरकी भाषा हृदय भिजाउन्या। मनमा खुल्दुली हुन्छे आँखाले धेकिन्छ, कुरडी काटनी होइन साँच्ची त लेखिन्छ। रचनाको विचार अर्या रेडियो सुन्या बेला, बाँचिरया भेटोइजाले देजातका मेला, बाँचिरया भेटोइजाले देजातका मेला। डडेलधुरा जिल्ला भागेश्वर गाउँपालिका 3 बोगटाको घर अच्यालको बसाई माल मजगाउँका भोपु शिक्षक मोतीराज चटौतजीका यिनी देउडा गीतसितै नमस्कार नमस्कार रे सबै सबैलाई साइना अनुसार ढोकदिया संग्यौ कार्यक्रम गौण्याभेटबठे। आज लगै गौण्याभेट लेबर तमरा माझमा पुग्या संग्यौ धेक्या हम यही बेला पल्ला खण्डबठे नरेश नायकजीको साथ सहयोग मिलिरहेछ भण्या मै हो कार्यक्रम चलाउन्या दिपक राज दिर्घायु। हजुर, हमरी भाषा संस्कृतिको संरक्षण सम्वर्धन गर्दु पर्छ भन्ने उद्देश्यका साथ सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरंगबठे कार्यक्रम गौण्याभेट दिनादिन वर्षा 8 बजे पैतर तमरा माझमा आउने गरिन्छ। हम देख्या प्रत्यक्ष रेडियो बैंडबठे सुदूर तस्याइ कर्णाली प्रदेशका भौतिक गाउँठाउँमा सुन्ना छौँ, तस्याइ अनलाइनबठे सुन्ना छौँ। हाम्रो पात्रो फेसबुक लाइभ, युट्युब, टिकटक बहुत माध्यमबठे कार्यक्रम गौण्याभेटलाई सुन्ना छौँ भन्ने हामीले आशा विश्वास गरिरहेछ। तस्याइ मेलौली सुनचाँदी गहना पसलले कार्यक्रमलाई प्रायोजन गरिरहेछ, सबै सबैलाई थाहा छ। एक बार सेवा गद्या मौका दिया सँगै यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउँ तस्याइ शिवनाथ गाउँपालिका 6 सुल्लीखानमाइले छ। सेवा गद्या मौका एक बार सबै सबैलाई मै दिया भणबर आग्रह गद्दौ संग्यौ। आज लगै तमले पठाएका देउडा गीत छन्, देउडा गीत वाचन गर्ला, सँगसँगै तमसितकी कुरडीकानी 9868795255 का बाटा होइबर आस्या संग्यौ। कुरडीकानी जोड्ला धेक्या बसाइमिन्जाको बेला हो। थकाइपटाइ मेट्या प्रयास रन्यो धेक्या कार्यक्रम गौण्याभेटका बसाइमिन्जा। यही बेला त विशेष गरिबर सबै सबैजना घरिग्या संग्यौ धेक्या, कोही घोगा पोली खान्ना छौ, कोही ढुल्लो मुछ्छा छौ, कोही भात पकुना छौ, कोही रोटा पकुना छौ, कोही छाँ ततुना छौ, कोही लेट्या पकुना छौ, कोही केही कोही केही धेक्या। जे होस् यो बसाइमिन्जाको बेला हो, काहीँ केही काहीँ केही काहीँ केही हुन्ना रै हो। जसो लै छ, जहाँ धेक्या जो अवस्था लै छ, सबै सबैजना निक्काइ भएर सुकेरा भएर भणबर मैले यहाँबठे तमलाई आग्रह गरेर संग्यौ। र अब सुरुवातमा निको देउडा गीत मै सम्झेर जन रोए भन्ने हिसाबको गीत धेक्या तमरा माझमा राखौँ संग्यौ। थोडा बेरमा आउँला, रेडियो छाडबर काहीँ जन गया।
सम्झना झलझलियालो मुइ सम्झेर रोए जन।
सम्झना झलझलियालो मुइ सम्झेर रोए जन।
काजबारैका दिन प्यारी उदास होलो बैरी मन आँसुले मुख धोए जन।
काजबारैका दिन प्यारी उदास होलो बैरी मन आँसुले मुख धोए जन।
बनाई खाए निको नौलो मुइ सम्झेर रोए जन।
बनाई खाए निको नौलो मुइ सम्झेर रोए जन।
भयापन ऋण प्यारी उदास होलो बैरी मन आँसुले मुख धोए जन।
भयापन ऋण प्यारी उदास होलो बैरी मन आँसुले मुख धोए जन।
भयापन ऋण प्यारी उदास होलो बैरी मन आँसुले मुख धोए जन।
साइबिनाका शरीर औलो मुइ सम्झेर रोया जन।
साइबिनाका शरीर औलो मुइ सम्झेर रोया जन।
कस्या खाउलो गाँस प्यारा उदास होलो बैरी मन आँसुले मुख धोया जन।
कस्या खाउलो गाँस प्यारा उदास होलो बैरी मन आँसुले मुख धोया जन।
कसरी छुटनु अब मुइ सम्झेर रोया जन।
कसरी छुटनु अब मुइ सम्झेर रोया जन।
मन।
उदास होलो बैरी मन आँसुले मुख धोया जन धेक्या सीता पूजा र तस्याइ महेश कुमार औजीका आवाजमा सजियाको निको देउडा गीत तमले सुण्या मन पराया होला भन्ने हमले आशा विश्वास गरिरहेछ। अब तमसित भकाभक कुरडीकानीका धुन लगाउँ संगी हुँ, क्याकि समय कम कम हुन्छ, तै हिसाबले बढी बढी श्रोता संगीलाई समेट्ने प्रयास हमरो रहन्छ। तस्याइ एक आग्रह के गद्दौ कि सबै सबैलाई कि जो दिनादिन आउँछ जो श्रोता संगी धेक्या एक दुई दिन बाटो बेराइ बेराइ दिया, क्याकि सबै सबैलाई सहभागी हुन्या रहड हुन्छ, तै हिसाबले आफूले फोन लगायालै औरलाई बोलो लगाइदिया भन्नु। तस्याइ कोसेलो धेक्या नान नानै कोसेलो दिया, नान छोटो मिठो कोसेलो दियो भण्या सुन्ने मान्सलाई लै निको लाग्या बढीलै समेटिने भया। तै हिसाबले यो आग्रह तम स्वीकार गद्यौ भन्ने आशा विश्वास छ रे। यही बेला सुरुवातमा कोही संगी आइरहन पुइ। नमस्कार हजुर।
हजुर, नमस्कार।
नमस्कार हजुर, को बोल्ला छौ, कै ठौरबठे?
हजुर, मेलौली नगरपालिका 4 बठे बोल्लारे, म तिताबै प्रकाश चन्द बोल्लारे रट्यालको।
प्रकाश चन्द तिताबैका मान्स धेक्या।
हजुर, हजुर।
निका छौ प्रकाशजी?
ठिकै छौँ हजुर, तम छ आराममा?
हम लगै ठिकठाकै छौँ। कामकाज क्यारुन्छौ प्रकाशजी?
कामकाज हजुर, म आजभोल यहाँ पुनर्वासमा छु हजुर।
कठै कठ भण्यापैत्र त मैले मालबठे बोल्ला छौ धेक्या।
मालबठे बोल्लार्यौ। आफ्नै व्यवसाय छ हजुर, बाख्रा पालन, कुखुरा पालन छ।
जे होस्, बाख्रा साख्रा पाल्लाइ छौ, कुखुरा सुखुरा पाल्लाइ छौ धेक्या।
हजुर, हजुर।
कसो चल्लैछ पुइ तमरो व्यापार व्यवसाय?
ठिकै छ सर, हजुरका कृपाले भनौँ त, मेलौलीका कृपा सबै हमारा गाडदेव गढवालिङ सबै होइन, सबै ठाकुरका कृपाले ठिकै चल्दैछ।
जे होस् ठिकठाकै छ धेक्या।
ठिकै छ सर।
और पुइ तै मालनीका के होइरहन हाल समाचार, धान कसा भया, गर्म कति छ, मच्छरनको के छ हाल समाचार?
गरम धेरै छ सर, धो थाइन्छ यहाँ त थाइनो नै।
मच्छरनका ससुको होलो धेक्या।
मच्छर ल खुबै छन् सर यहाँ त।
पक्का लेखै। अब घरतिर कब आउँछौ पुइ तम?
घरतिर आउन सर, असोज 9 तारिक आउन।
नौरथाका समयमा घरतिर आउने हौ, घरतिर आया बेला लै भेटघाट गर्ला, कुरडीकानी जोड्ला पुइ। अब आजकी लेखा कोसेलो दियो पुइ।
ल, ठिक छ हजुर। ए गोइल केदारैका धुरा होला तालमा गाउँछन्, आफू कमाउ माया डोटी होला कसैकी हौ जन। होला घर हाम्रो बङ्गला जस्तो, होला भित्र खरानी नै, होला यो परानी गयो भने, होला दोस्रो परानी नै, होला लाखौँ लाखौँ नेपालीको, होला परदेशैमा बास, होला हड्डी फोड्या काम गर्यालै, होला पाइँदैन गाँस, होला बसबस कस्तुरी चढी, होला पिजरा छै भने, होला मेलौलीमा एफएममा समाचार दिनाइ रौँला परानी रै भने, होला सुन बनाउने सोनारैले।
सुन बनाउन्या सुनारले पितल बनाइदियो, क्याब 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 बनाइदियो भन्ने गीत थियो यो, उही भयो कि संग्यौ धेक्या। कार्यक्रममा आसिका बैथर कुरडीकानी जोड्ला धेक्या, तमले पठाएका देउडा गीत लगै वाचन गर्ला। सबै सबैलाई निम्तो भयो संग्यौ धेक्या, दिनादिन आउन्या श्रोता संगीनले बाटो बिराइ बिराइ दिया, तस्याइ धेक्या। लामो गीत भन्नाले छोटो मिठो धेक्या, निको नानो कोसिलो दियाले पो खयाजो होलो र अब ठुलो ठुलो दियाले त मान्सलाई कन्जाइ दिक्क पो लागुठ कि कमलै समेटिने भए धेक्या, तै हिसाबले यो आग्रह गर्या तमसित मैले। अब देउडा गीत वाचन गद्दा धन लाग्जना पुइ हाँ, देउडा गीत भौत जनाका छन्, तै हिसाबले फटाफट देउडा गीत लगै वाचन गद्दौ। राधिका चन्दजीका देउडा गीत छन्। बैतडी जिल्ला मेलौली नगरपालिका 7 गाउँकोट मल्लगाउँ उनरो घर हो धेक्या, माइती घर उनरो डडेलधुरा जिल्लाको अजयमेरु गाउँपालिका 3 भुलकुडा हो। माइतको झल्को शीर्षक हालिबर देउडा गीत लेखिरहेछ। आज पल्लीका दिन पठायो हो राधिका चन्दजीले। आज मैले गौण्याका दैला मनको भारी ल्याया, मेरा दुःख गीत सुणी इजु जन रोया। इजाबालाई ढोक छ मेरो गीतै बाटी आज, सुख दुःख पोखन्छु आब गौण्या तेरा माझ। निका छौ कि मेरा बाबा कसो छ परानी, उसै छ कि मेरा बाबा गोठको भरानी। बुढियाकी उसाइ छौ तम मेरा प्यारा बाबा, तमरी भेट आब बाबा होली आब कब। जन्म दिन्या मेरी इजु कसी तु हुनी है, अभागिनी चेली सम्झी तुइ कति रुनी है। बाडुली लाउनी छ इजु काजबार ऐयाले, मैले दुखी क्याइ हुनु इजु पिठी भाइ भयाले। नै मेरा पिठी भाइ भया नै दादा भ्या अघि, चार बैनी कठै इजु कति छौ अभागी। चिन्ता माणी केही हुनैन जन रोया इजु, रोयाले आँखाका आँसु जन सोके इजु। जसो छ भाग्यमा इजु उसोइ भोग्दु रैछ, मनले सोच्याका जसो नहुन्या ब रैछ। बाबाकी लाग्रैछ सोराइ कब धेक्लो मुख, सधैँका परदेशी बाबा कभैन पायो सुख। कसी छन मेरी बैना सोराइ लागिरैछ, भाग्यकी बलाइ छ तेरै भेट नहुने भैछ। बस्सी गुड्डी पारु मेरी लड्याली हुन् बैना, आज भोल धेकन पस्या रातभरि सुइना। याद आउँछे जन्म्या घरकी बचपन खेल्याको, बनबेत गोला झाइ गीत बैरा गायाको। जन्म्या घर जन्म्याइ हुन्छ जिजसो भयालै, सम्झना छ साथी सबको आज दूर भयालै। मै माइत बोलया बाबा दौडी दौडी आउँलो, इजु तेरा हातको गाँस कब खान पाउँलो। जन बिसर्या मेरी बैना दिदी छ जाण हेल्या, रातिमा सपना आस्या दिनभरि फोन गर्या। निकेरी स्कुल पढ्या भण्याको माण हेल्या, इजु हाम्री एकली छ काम सघाइहाल्या। हिटोइरै 8 बजे रात जन लागौ ठेस, खबर पुगायै गौण्या मेरा जन्म्या देश, खबर पुगायै गौण्या मेरा जन्म्या देश। राधिका चन्दजीलाई बहुत बहुत धन्यवाद छ। माइतको झल्को शीर्षक हालिबर देउडा गीत लेखिरहेको थियो। उनरो घर मेलौली नगरपालिका 7 गाउँकोट मल्ला गाउँ धेक्या, माइत उनरो डडेलधुराको अजयमेरु गाउँपालिका 3 भोलकुडा भन्ने ठाउँ उनरो माइत हो धेक्या। आज माइतकी सोराइ लागिरहेछ, माइतको झल्को आयो भणिबर उनले गीत लेखी पठाइरहेको थियो। बहुत बहुत धन्यवाद छ राधिकाजीलाई। यही बेला कोइ संगी आइरहन पुइ हाँ। नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्या, कै ठौरबठे?
अजयमेरु 6 राजुलबठे मिना खड्का हो दादा।
निका छौ मिनाजी?
हजुर, ठिकै छौँ। तम छ र?
हम लगै ठिकठाकै छौँ मिनाजी। काम काज क्यारन छौ तम?
केही होइन दादा, घरायसी काम गर्दा भन्नु पर्यो।
पढाइ लेखाइ छाड्या हौ त?
पढाइ लेखाइ छाड्या हौँ दादा।
कठै कठ, क्याइ छाड्या अब आज पढाइ लेखाइ?
त्यसै घरायसी काम गर्दा हो दादा, घरबारी भया मान्छे।
कठै कठ, घरबारी भएका मान्छे हौ धेक्या?
हजुर।
कति छन् पुइ गेदामेदा?
दुई आप्थारीले एक पर गरी भन्नु पर्यो दादा।
पक्का लगै दुई आप्थारीन एक पर गरी धेक्या?
हजुर।
पक्का लगै खुसी लाग्यो पुइ कार्यक्रममा आया पुइ। अब कोसेलो दिनु पड्डे हो र सुरु गर पुइ हाँ।
हजुर। मेलौली आफू आमु खुल्यो छु, मेलौली आफू आमु खुल्यो। खुल्यो छु बहुतै चमत्कार छु, बहुतै चमत्कार। सर्वप्रथम दीपक दाइलाई छु सर्वप्रथम दिपक दाइलाई। दाइलाई छु मेरै नमस्कार छु मेरै नमस्कार। घाँस काट्नु एक्लै राम्रो छु, घाँस काट्नु एक्लै राम्रो। राम्रो छु खाना राम्रो मेसको छु, खानै राम्रो मेसको। रक्षा गर भगवती माता छु, रक्षा गर भगवती माता। माता जु मेरै माइता देशको जु मेरै माइता देशको। जेठा जु थाइ दाइ बुढुन्या जु जेठा जु थाइ दाइ बुढुन्या। दाइ बुढुन्या जु के आया जु मुना जु के आया जु मुना। मेरा माइतै भगवतीको जु मेरा माइतै भगवतीको। भगवतीको जु ठाउँ ठाउँमा नमुना जु ठाउँ ठाउँमा नमुना। हजुर दादा।
मिनाजी।
हजुर।
बहुत बहुत धन्यवाद छ। आजि सुणौ, आजि सुणौ लग्गा थियो देख्या।
हजुर।
अब आउना दिनमा आस्या पुइ, अहिलेकी लेखा छुट्टिन पुइ, हाँ।
हुन्छ दादा, नमस्कार।
लो नमस्कार। यै बेला मिनाजी आइरथ्या, कुरडीकानी जोड्यो रे देउडा गीत सुणाइबर उन लगै निग्या। डम्बर ओझाजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला मेलौली नगरपालिका 7 ओझा गाउँका संगी, अच्याल मुम्बई ठाना छन्। शंकर बज्याकी कोसेलो भणबर उनले पठाइरहेछ। मटखेतका शंकर बज्या बम्बई है ढोक दिया, घर भया मेरा बज्या खेल खेल्ल्या थिया। आमा लगै निकाइ छन् ब सबै निकाइ होला, खेल खेल्लाउ झट्ट आस पिर्म्या बज्या बोला। कि छन् बज्या तम्रा हाल सबै निका छौ कि, मौ तम मटिखेत छ ब खाना खया हौ कि। गाउँघर काजबार आया परदेशीलाई पीर, घर भया मेरा बज्या खाइहालन्थ्या खिर। बम्बईमा खेल खेल्या मुइले खेलमा तीनजना, मटिखेतका शंकर बज्या भौतै छ सम्झना। मटिखेतका नोला बठे पानी हम भरन्थ्या, बसाइमिन्जा सुख दुःख मजाक लै गरन्थ्या। मुइ त डगन लागिरैछ बकली छाँचकी, गोराकी तसोइ छ घर सुच्चौ दुई जाँतकी। आइगयो भदौको मैना फेरि घुमी घुमी, काजबार आइग्या कठै मेरी जन्मभूमि। मटखेतका शंकर बज्या गीत तम गौछा कि, ओजी गाउँका केटा तम खेल खेल्लाइ आउँछा कि। जाँतकी आइजाउँलो घर तसोइ छ गोराकी, मेरा इज्या छोराइ लागि परदेशी छोराकी। घोगा आब हुन पस्या कट्याब लुट्याट, बुहारी खोज्जाइ तति आजै क्याको छ भुट्याट। रोपो कति नेलिसक्या कि छन् घरका हाल, बुहारी आब खोजी हल्ला औना अर्खा साल। अर्खा साल मंसिरमा बुहारी खोजी हल्ला, दीपक दाइलै बोलाइ हल्ला, हेलुवा पकाइ हल्ला, दीपक दाइलै बोलाइ हल्ला, हेलुवा पकाइ हल्ला। कठै कठ धेक्या, अर्खा साल मंसिरमा बुहारी खोजी हल्ला, दीपक दाइलै बोलाइ हल्ला, हेलुवा पकाइ हल्ला भन्न थ्या धेक्या, खुसी लाग्यो संग्यौ। डम्बर ओझाजीका देउडा गीत थ्या, मेलौली नगरपालिका 7 ओझा गाउँका संगी, अच्याल भारत छन् धेक्या। आफ्ना शंकर बज्याकी लेखा कोसेलो पठाइरहेथ्यो। एक दुई दिन अगाडि धेक्या उन शंकरजीले गीत लेखिरहेथ्यो, डम्बर नातिकी लेखा कोसेलो भनिरहेथ्यो। उनरा इजाले धेक्या अब बुढी होइग्यौ, बुहारी खोज्जु पड्यो भन्ने कुरडीकानी देउडा गीतका माध्यमबठे भनिरहेथ्यो। त आज उनले देउडा गीतका माध्यमबठे अब अर्खा सालसम्म खोज्ला, गोराकी नारी जाँतकी लेखा आउँलो भन्ने धेक्या खबर आदान प्रदान गर्यो। बहुत बहुत धन्यवाद छ डम्बरजी। अब आउना दिनमा ल्यास्या माया ममता राखिराख्या भन्नौ, सकभर धेक्या झट्टै यो हेलो पकुन्या चाँजो पाँजो लै मिलया भन्नौ उनलाई मुइ रे। यही बेला कोही संगी आइरहन, मुइ उनलाई स्वागत गर्दौ। नमस्कार हजुर।
नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार। को बोल्या, कै ठौरबठे?
म सेना 5 खकलाइबठे मालती बोल्लार्यो दाइ।
खकलाइबठे। तमरो नाउँ के भण्या तमले?
मालती बुवा।
मालती धेक्या?
माधवी तिरुवा।
माधवी तिरुवा धेक्या। निका छौ ब माधवीजी?
निकै छौँ दाइ, तम छौ निका?
हम लगै निकै छौँ माधवीजी, बोल्लाकी लेखा थोडा असजि मण्या छौ, गद्दा छौ कसौ धेक्या।
हजुर दाइ।
जस्या धेक्या वल्ला घर, पल्ला घर, तल्ला मल्ला घर कुरडीकान हुन्छे, उसरी कुरडीकान जोड्डु पडन्छ धेक्या।
हजुर दाइ।
तम क्यारन्छौ ब खास गरिबरे?
केही नाइ दाइ, घरैमुनि काम गर्दा हुने।
घरैमुनिको कामकाज गरन्छौ धेक्या।
हजुर दाइ।
तमरा खकलाइतिर रेडियो मेलौली कसो सुनिरहन्छ ब?
के भन्या दाइ?
रेडियो कसो सुनिन्छ ब तमरा गाउँघरतिर?
दाइ, साफै सुनिन्छ।
निकै सुनिन्छ, साफै सुनिन्छ धेक्या। लौ पुइ लौ, कार्यक्रममा आया पुइ खुसी लाग्यो, बोल्लाकी लेखा थोक्कै असजि माण्या छौ, गद्दा छौ पुइ, कोसेलो दियो पुइ, हाँ।
ल पुइ मै राता रातै घाम पडन्छ खोलीकी चुडीमा, मेरा माया राखिराखे हातकी चुडीमा। जानी जानी चानी रहे दादाका हातमा, मेरा माया राखिराखे हातकी चुडीमा। हिमी खोली घाँस लग्यो काटी लग्यो प्याउली, देवादेखि घर आउलो खोजी राजा गाउली। राखला धुमीका दौरा बले नमस्कार, सबैप्रथम दिपक दाइलाई मेरो नमस्कार। शर्मालीका वरिपरि हल्ला छन्, अरू कुरा ठिकै छन्, हिट्टाका दुख्छन्, अरू कुरा ठिकै छन्, हिट्टाका दुख्छन्। पर्वतका लम्बा दबा मेरो भाउजू काटली, मेरो बुढीका दुई चुल्ला मेरी जिउ बाटली।
लेस खन्या भ्याले खा, नखन्या भ्याले ते तत्तै छाडबेर गयौँ भन्ने हिसाबले देउडा गीत सुनाइबर उन त हिट्टा लाग्या संग्यौ। आउना दिनमा स्या थोक्को तयारी गरिबर स्या भन्नु मै उनलाई धेक्या कार्यक्रम गाउन्या भेटका माध्यमबठे। एकजना संगीका देउडा गीत वाचन गद्दन धेक्या पुइ तमरा माझमा एक पाटनकी पुष्पा तमरा माझमा राख्ला उत पैतरामा। दशरथ साउन्द सोराटीजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 1 भल्याका संगी। लेकका फल पाकी गया चडाले धेकेइन, सुख भन्नु मेरा भाग कर्मैले लेखेइन। सिर्क्या रुमाल उडाइ लैग्यो सिर्क्या बतासले, तसोइ गरी खायै भण्यो यै मेरा कर्मले। शिवनाथ काफलका रुख न्याउली सरिकी, इजा बाबा सम्झिरुनो जनमभरिकी। शिवजी बसेकी ठौर पार्वतीको बास, दुखारी गीत लेख्या मैले जन बगया आँस। दिल्ली छ डाक्टर भण्यो दिल्ली लगै गयौँ, वाँ जाइबरे निको नाइ भ्यौँ फर्की घरै आयौँ। जै ठौर जन्मनु भयो उइ ठौर बास छैन, भगवानका खेल कठै कसैलाई थाहा छैन। न्याउली चढी क्याइ बासन्चे घुइला रुख लुके, मनको सोच्या नाइ हुनो मै अभागी दुखे। खानाकिलाई हात छैन हिट्टाकिलाई खुट्टा, भावनी हात पड्डे भ्याले तैका खुट्टा भाँच्या। दादा मेरा कठै लाडी विदेश जाइरैथ्या, अस्पताल लैजा भणी वाइँ पैसा दिन्नथ्या। दुःख पड्या बेला कठै को हेरलो मुख, भगवान बुझ्या है कि संसारका दुःख। कट्टा कट्टा पलुइ आइगै पारी बनकी गेठी, भेट्न भया पठाइदेउलो बिरुवा दादा चिठी। कन्जाइ खुल्ला कन्जाइ बन्द भारतका गेट, बिरुवा दादा तमसित कब होली भेट। शर्मालीका रुमाला दिदी धनी छन् स्वर्का, बसिडी बाँका गौरी दिदी गीतका छन् जोरका। अषाढ साउनका महिना पानी लाग्यो टम्म, गाैण्याभेट काइजन गयै सयौं वर्षसम्म, गाैण्याभेट काइजन गयै सयौं वर्षसम्म। दशरथ साउद सोराटीजीलाई बहुत बहुत धन्यवाद छ। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 1 भल्याका संगी हुन् धेक्या, बहुत निका मर्मस्पर्शी देउडा गीत लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ। एकै कुरो भन्नु कि जसो दिइरहेछ भगवानले जसो छ उइमा सन्तुष्ट हुनु पड्या हुन्छ धेक्या, क्याकि जो दिइहाल्यो, जो लेखियो उनो मेटिन्या हुन्छ, नै उइलाई टाद्दु सकिन्या हुन्छ, नै भुल्लु सकिन्या हुन्छ धेक्या। तै हिसाबले आबका दिन आउन्या दिन कसरी ऐतर बढाउन्या भन्ने कुरामा हामीले विशेष ध्यान दिनु पड्या हुन्छ रे। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गर्या कार्यक्रममा गाैण्याभेटमा छौँ। लौ पै संग्यौ, यो पाटनकी पुष्पा तमरा मुखलाई राख्जना वहाँ थोडा बेरमा आउलो, रेडियो छाडबर काइँ जन गया।
पाटनके पुष्पा आँखामा काजल, तै तेरा काजलले मनै पागल। पाटनके पुष्पा आँखामा काजल, तै तेरा काजलले मनै पागल, तै तेरा काजलले मनै पागल।
किचारका करन कालो गाजल, तै तेरा नजरले मनै पागल। किचारका करन कालो गाजल, तै तेरा नजरले मनै पागल, तै तेरा नजरले मनै पागल।
बर्खा मास लागि जालो रोपाइ होली सुरु, परदेशीलाई सम्झी सम्झी नरौ दुरु दुरु, परदेशीलाई सम्झी सम्झी नरौ दुरु दुरु।
पहाडको शीतल हावा गर्मी हुन्छ मलाई, सोध न त सोधिहाल्छु क्या छ तम्रो हाल, सोध न त सोधिहाल्छु क्या छ तम्रो हाल।
पाटनके पुष्पा आँखामा काजल, तै तेरा काजलले मनै पागल। पाटनके पुष्पा आँखामा काजल, तै तेरा काजलले मनै पागल, तै तेरा काजलले मनै पागल।
किचारका करन कालो गाजल, तै तेरा नजरले मनै पागल। किचारका करन कालो गाजल, तै तेरा नजरले मनै पागल, तै तेरा नजर।
हजुर हजुर, पाटनकी पुष्पा किचारका करण धेक्या, दुवै करण पुष्पा के हो के हो, कुरडीकानी सिथि देउडा गीतका माध्यमबठे सुण्या मन पड्या होला भन्ने हामीले आशा विश्वास गरिरहेछ। कोही धेक्या मजाले खाना गमागम खन्नार्या हुनाउसँग, कोही बैरछौ, कोही पकाउना छौ, कोही किताब पढ्दा छौ, जे होस् बसाइ मिन्जाको बेला हो, गाैण्याभेट सुन्ना छौ भन्ने हामीले आशा विश्वास गरिरहेछ। अब कुरडीकानीलाई ऐतर बढा हाल्ला उहाँ बहुत जनालाई हामीले समेट्या प्रयासमा छौँ, कोही आइरहन पयाजी। नमस्कार हजुर।
जनमे जन्मेकी भूमि तेरी औँसी फामा, जनमे जन्मेकी भूमि तेरी औँसी फामा, दैलामा बसेकी होलिन् मेरी बुढी आमा, दैलामा बसेकी होलिन् मेरी बुढी आमा, परदेशी छोराको बाटो हेरिरहने आमा, परदेशी छोराको बाटो हेरिरहन आमा। हाय मेरा पहाडका फल पाकना, हाय मेरा पहाडका फल पाकना, परदेशी कठैलाई कैला फर्की आउना, परदेशी कठैलाई कैला फर्की आउना। गाउँ गाउँ कल्छी झुर्ने बेला मरु कि झै हुन्छ, गाउँ गाउँ कल्छी झुर्ने बेला मरु कि झै हुन्छ, यो विदेशमा आमा सम्झी मन मेरो रुन्छ, यो विदेशमा आमा सम्झी मन मेरो रुन्छ। भेट हुने दिन इजु कैला फर्की आउना, भेट हुने दिन इजु कैला फर्की आउना।
हाय मेरा पहाड काफल पाकना, हाय मेरा पहाड काफल पाकना, परदेशी कठै लाडी कैल फर्की आउना, परदेशी कठै लाडी कैल फर्की आउना, हाय मेरा पहाड परदेशी कठै लाडी कैल फर्की आउना। हजुर दाइ नमस्कार।
नमस्कार हजुर, नमस्कार। हाय मेरा पहाड काफल पाकना, परदेशी कठै लाडी कैल फर्की आउना धेक्या।
हजुर, हजुर।
को बोल्या, कै ठौरबठे?
म यहाँ पञ्चेश्वरका सलेलाबठे कविता भट्ट बोल्लार्यो दाइ।
निका छौ कविताजी?
हजुर दाइ, हम त निका छौँ, वल्ला खण्ड बसिया त, अनि पल्ला खण्ड बसिया दाइ सब निका छ अब?
वल्ला खण्डका पल्ला खण्डका सब ठिकठाकै छौँ, तमरो माया छ, ममता छ धेक्या।
हजुर दाइ।
गीत सुणाहाल्या पुइ सुरुवातमा कविताजी, समय कमकमै छ रे छुट्टिन पुइ हाँ।
ल पुइ दाइ, नमस्कार।
लौ नमस्कार। यै बेला कविताजी आइरथ्या, कुरडीकानी जोड्यो रे देउडा गीत सुणाइबर उन लगै गया। तपेन्द्र सिंह धनाढ्यजीका देउडा गीत छन्, बैतडी जिल्ला शिवनाथ गाउँपालिका 5 डोस्याराका संगी। जिउनाकी अमृत धारा मरन्याकी तारण, हेला गरी यिन भया दुखै दुःख कारण। गाई छाडन्या जेल कोच्या धैबिन्ती हुन्थी कि, पालन्या पगडी मिल्या धैरीती रन्थी कि। स्थानीय सरकारलाई बोलबिन्ती गरौँ कि, गाईबाछीका संकलन फारम भरौँ कि। सुण सरकारका नेताऔ दुनियाँकी पुकार, पहाड गौशाला खोल माल खोल सार। एक पाल्याले 1000 भत्ता लगाई तम दिया, भ्रष्टाचार दुष्प्रचार आब सकाइदिया। महतारी जन्मदाता गाई जगत माता, दीर्घ बिमारी निका हुना गौत खान्या सदा। गौदान धर्मको मान पितरको शान, हेलासारी भइग्यो भौतै इतिहासको आन। यो कुरडी लागू भया सबैकिलाई हित, गाइदे गौणा कठै लाडी गाई माताका गीत, गाइदे गौणा कठै लाडी गाई माताका गीत। तपेन्द्र सिंह धनाढ्यजीलाई बहुत बहुत धन्यवाद छ। भौतै निका देउडा गीत लेखी पठाइरहेको थियो। यै बेला कोइ संगी आइरहन पुइ हाँ। नमस्कार हजुर। नमस्कार हजुर भन्ना थियो, उन्जा छुट्टिबर निके, एकजनासित कुरडीकानी जोड्डे भन्ने हो छाड्डी बार आइरहन पुइ कोइ आजी। नमस्कार हजुर। नमस्कार हजुर।
हजुर दादा नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्या, कै ठौरबठे?
मै शिवनाथ 3 पुडिलबठे बोल्लार्यो दादा।
शिवनाथ 3 पुडिल, पल्लो हो धेक्या तमरो घर?
पल्लो हो दादा, गीता पार्की हो मेरो नाम।
निका छौ गीताजी?
ठिकै छौँ दा, तम छौ निका?
हम लगै ठिकठाकै छौँ, तमरो माया छ ममता छ रे क्यारन छौ ब काम काज?
केही नाइ हो दादा, बसी बसाइ रे।
बसी बसाइका अलावा केही होलो ब, पढाइ लेखाइ हो कि घरबारे भया मान्स हो कि कसो हो ब?
नाइ, नाइ, पढाइ लेखाइ केही न रे, गेदा मेदा छन् नि।
गेदा मेदा छन् पढाइ लेखाइमा जी होस् धेक्या।
दुई बच्चा पाँचमा छन्।
कठै कठै धेक्या, अब गेदा बेदा पढाइमा होइग्याल त भइग्यो नाइ कि ब?
हजुर दादा।
पक्का लगै। कार्यक्रममा आया छाड्डी छाड्डी बार छौँ, समय कम कमै छ रे कोसेलो दियो पुइ हाँ।
जन्ना नाम पस्से गाउन हो दादा। यी केला रुख केलडीका कहाँ होला मायाको किल्ला। यी फलकुना पात कठै पानी भई बगी आउला समुद्रमा मिल्ला।
पानी भई बगी आउला कठै समुद्रमा मिल्ला धेक्या, छुट्टिबर गया। आइरथ्या गीताजी, कुरडीकानी जोड्डा थ्या धेक्या, उन्जा उनरो फोन काटिग्यो। अब देउडा गीत वाचन गद्दा उहाँसँग कुरडीकानी जोड्डाकी लेखा सम्भव नाइथिन भन्नारन पल्ला खण्डबठे। चञ्चला भट्टजीका देउडा गीत छन्, बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 4 कनिनाका संगी। यतिसम्म नाइ दिया आज भयो सार, के छन् मेलौली माता, माता गौण्याभेटका हाल। आहा मेरी मेलौली माता, आहा मेरी गाड, बताइदे मेलौली माता गौण्याभेटकी हाल। फुलिरयै फलिरयै गौण्याभेटकी लैनी, जाणन्छा कि मेलौली माता गौण्या कैकी बैनी। यतिको रुबस गौण्या कस्या ठम्कायो हो, ततिको रुबस थलो कैले चम्कायो हो।
तल्लिदे मेलौली माता मल्लिदेखि सैनी, मेलौली भगवती माता साथ रैछन् बैनी। बर्खाको डड्यालो खन्या हिउन खन्या भेउल, एक भगवती रोडी छन् एक भगवती देउल। मेरा गीत पढ्दिया पुइ हुन्या हो ब सुक्क, थलामा भगवती बस्या गाड बस्या घुग्ग। यो त हो साउनको महिना कम्मर कसान, केदारका मन्दिरमा अवराध बसान। देउतामाईका ठुला र्यान शिवनाथका शिव, संस्कृति बचौनाइ रया बढौनाइ रया निकोइ राखु रीत, संस्कृति बढौनाइ रया निकोइ राखु रीत। चञ्चला भट्टजीका देउडा गीत थ्या धेक्या, बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 4 कनिनाका मान्स, बहुत बहुत धन्यवाद छ। तस्याइ चिना पहरीजीका देउडा गीत छन्, बैतडी जिल्ला शिवनाथ गाउँपालिका वडा नम्बर 5 कफाडीका संगी अच्यालका स्कुल्या भन्ने शीर्षक हालिबर देउडा गीत लेखिराइछ, बहुत बहुत धन्यवाद छ चिना पहरीजीलाई। लेखन्या बैदार छैन जुल भन्सारको, सबैलाई नमस्कार साइना अन्सारको। फाट्याका कपडा लाउन्या नलाज शर्म नाइ, मास्टर थाइ जेतै भन्या बोल्लाकी सौर नाइ। खाना दियो इजाबाले गया स्कुल भणी, बाटाइमणी दिन काट्यो कसैले नजाणी। रुप्या ल्याउन्या कापी कलम चुइगम चपाउन्या, भनेको केही पन छैन पुइ हणाइ पाउन्या। स्कुलका बेन्च तोडी गर्यो सत्यनाश, इसी ढपका यिन कठै काहै हुन्ना पास। मास्टरले पढाउने बेला गरी राख्या कुरा, यिनरी यै पढाइले कि होलो कि पुरा। हौस यिनलाई भौती हुने धुमपान गद्दाकी, परीक्षामा फेल भया पुइजान्या मद्दाकी, परीक्षामा फेल भया पुइजान्या मद्दाकी। कठै कठ अच्यालका स्कुल्याकी ढपढाप धेक्या लेखिराइथ्यो चिना पहरीजीले, शिवनाथ गाउँपालिका 5 कफाडीका संगी हुन् धेक्या, बहुत बहुत धन्यवाद छ चिनाजी। अब आउना दिनमा लै अस्या देउडा गीत लेखी पठुन्या रया, माया जन मार्या बाटो जन भुल्या भन्नौ हाँ गाैण्याभेटको रे। अब छुट्टिनौ संग्यौ, समय सकिनो हो भन्नाछन् पल्ला खण्डबठे धेक्या बीबीसी वालालै पारे काँ अब घोगा धपुनामा देखिन्छ, ऐल ऐल बडा लग्या धेक्या पारे पल्ला गडाका उही ड्याल पनि देखिन र्यान संग्यौ। अब हमले निजनौ पुइ हाँ। मेलौली सुनचाँदी गहना पसललाई बहुत बहुत धन्यवाद छ। पञ्चेश्वर 3 कुलाउँ शिवनाथ 6 सुल्लेखानमा छ धेक्या, एका दुई पसल छन्। एक बार सेवा गद्द्या मौका सबै सबै दिया। गीत वाचन जजैका भया तम सबैलाई धन्यवाद छ। बाँकी देउडा गीत अब आउना दिनमा वाचन गर्ला। तस्याइ फोन गद्द्या सबैलाई धन्यवाद छ। बाँकी संगीसित अब आउना दिनमा कुरडीकानी जोड्ला। कार्यक्रमलाई काँबठे कै माध्यमबठे सुन्या एकमुष्ट धन्यवाद छ। सल्लाह सुझाव लै दिनारिया भन्नौ रे। पल्ला खण्डका संगी नरेश नायकजीलाई लै बहुत बहुत धन्यवाद दिबर निको देउडा गीत तमर माझमा छाडबर भोल इसै बेला आइजाउँलो भणबर आजकी लेखा मै दिपक राज दिर्घायुलै छुट्टिनौ। नमस्कार।
नेपालकै एक सौन्दर्य ठाउँ हाम्रो जोरायल, आहा राम्रो जोरायल। कम्ती छैनन् बस्ती र गाउँ हाम्रो जोरायल, आहा राम्रो जोरायल। हे माथि छ तेलेको लेखा तल बेसी फाँट, हे जोराइले जहाँ गया पनि राख्नुपर्छ आँट। हाम्रो